नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 वैशाख 22 गते शनिबार, इस्वी सम्वत 2024 मे 4, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण वसन्त ऋतु, वैशाख कृष्ण पक्ष एकादशी तिथि, पूर्व भाद्रपदा नक्षत्र, ऐन्द्र योग, बपकरण। आनन्दादि योगमा कालयोग रहेको छ। आज चन्द्रमा कुम्भ राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज बरुथिनी एकादशी व्रत परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:24 भयो भने सूर्यास्त साँझ 6:39 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सृजनात्मक र बौद्धिक कार्यमा सरिक भइनेछ। त्यसैगरी आजको दिनमा मान सम्मान बढेर जानेछ। आँटे ताकेका कामहरू सजिलै सम्पन्न गर्न सकिनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक, उपलब्धिमूलक, सफल, फलदायी बन्नेछ। त्यसैगरी आजको दिनमा दाम्पत्य जीवन, पारिवारिक जीवन सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आम्दानी बढेर जानेछ। मान सम्मान प्राप्ति हुनेछ। गरेको कामको उचित मूल्याङ्कन हुनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। नयाँ व्यक्तिसँग सहकार्य गर्न अवसर मिल्नेछ। सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पन्न गर्न सकिनेछ। सुखमा वृद्धि हुनेछ। सम्पत्तिमा वृद्धि हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि मध्यम खालको समय आजको लागि रहेको छ। दाजुभाइबीच केही खटपट अथवा मनोमालिन्यताको स्थिति देखा पर्नेछ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। तथापि त्यसको तुलनामा प्रतिफल भने केही न्यून हुनेछ। सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। तथापि आलोचना गर्ने व्यक्तिहरूको पनि कुनै कमी रहने छैन। आजको दिनमा पठन पाठनको कार्यमा सक्रियता बढ्नेछ। त्यसैगरी सार्वजनिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात पर्ने सम्भावना पनि रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आलोचना गर्ने, खुट्टा तान्ने व्यक्तिहरू प्रशस्तै देखिनेछन्। स्वास्थ्य अवस्था केही प्रतिकूल रहनेछ। बलिको नकारात्मक अर्थ लाग्ने, आर्थिक लेनदेनमा विवाद उत्पन्न हुने, विभिन्न खालका विवाद बेकारका बहसहरूमा सरिक बन्नुपर्ने अवस्था आउनेछ। नकारात्मक चिन्तन, निराशाजनक सोच आउनेछ। त्यसैगरी आजको दिनमा प्रेम जीवनमा पनि कुनै न कुनै खालको खटपटको अवस्था देखा पर्नेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सृजनात्मक सोचको विकास हुनेछ। उत्साह र आशा जाग्नेछ। काम गर्ने सक्रियता वृद्धि हुनेछ। गरेका कामको उचित प्रतिफल हात पर्नेछ। विगतका कमजोरीहरूलाई सच्याएर अगाडि बढिनेछ। लगनशीलता बढेर जानेछ। आम्दानी बढ्नेछ। खर्चमा नियन्त्रण आउनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि बौद्धिक क्षमतामा वृद्धि हुनेछ। मुद्दा मामिला विवादबाट पार लाग्नेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ। सृजनात्मक सोचको विकास हुनेछ। नयाँ व्यक्तिसँग सहकार्य गर्ने अवसर मिल्नेछ। न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। मान सम्मान पाइनेछ। कार्यक्षेत्र परिवर्तनको योग पनि रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आम्दानी बढे पनि खर्चमा अत्याधिक वृद्धि हुनेछ। महत्त्वपूर्ण अवसरलाई लापरवाहीका कारणले गुमाउनु पर्ने स्थिति आउन सक्छ। सचेत बन्नुहोला। आजको दिनमा कार्यक्षेत्रमा केही विवाद उत्पन्न हुन सक्छन्। राजनीतिक क्षेत्रका व्यक्तिहरूले उचाइ प्राप्त गर्नेछन्। सामाजिक क्षेत्रका कार्यमा सक्रियता बढेर जानेछ। यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक र प्रभावमूलक रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि तनाव चिन्ता थपिनेछ। शारीरिक स्वस्थतामा कमी आउनेछ। आजको दिनमा नकारात्मक चिन्तनमा वृद्धि हुनेछ। दाम्पत्य सुखमा कमी आउनेछ। प्रेम जीवन अनुकूल सफल रहनेछ। तथापि सरकारी र प्रशासनिक कार्यमा विलम्बताको स्थिति देखा पर्नेछ। मुद्दा मामिला विवादहरूमा जोडिनुपर्ने, मुछिनुपर्ने स्थिति आउनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। मान सम्मान प्राप्ति हुनेछ। कार्यक्षेत्रमा आफ्नो जिम्मेवारी कुशलतापूर्वक वहन गर्न सकिनेछ। वैदेशिक क्षेत्रमा फलदायी रहेको देखिएको छ। आजको दिनमा सकारात्मक चिन्तन, सहयोगी हातहरू प्रशस्त भेटिने अवस्था आउनेछ। शत्रुलाई परास्त गरेर अगाडि बढ्न सकिनेछ। पठन पाठनको क्षेत्र, बौद्धिक कार्यमा पनि अघि बढ्न सकिनेछ। दाजुभाइको प्रशस्त सहयोग मिल्नेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। आजको दिनमा जोखिमपूर्ण काममा हात हाल्नुपर्ने स्थिति देखा पर्नेछ। काम गर्दाखेरि आलोचित बनिनेछ। सहयोगी हातहरू पाउन कठिनाइ हुनेछ। आफन्तले नै असहयोग गर्नेछन्। मित्रहरूसँग बिछोडिनुपर्ने अवस्था रहनेछ। पारिवारिक जीवनमा कुनै न कुनै खालका कलह तनावहरू निम्तनेछन्। आर्थिक सङ्कटले सताउनेछ। लेनदेनमा विवाद उत्पन्न हुनेछ। बोलीको नकारात्मक अर्थ लाग्नेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा मान सम्मान बढेर जानेछ। त्यसैगरी चिन्ता तनाव हटेर जानेछ। आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। पठन पाठनको कार्यमा अघि बढ्न सकिनेछ। सकारात्मक चिन्तनको विकास हुनेछ। कीर्तिमानी कार्य गर्न सकिनेछ। बौद्धिक क्षमतामा वृद्धि हुनेछ। तर्कशीलता बढ्नेछ। त्यसैगरी निर्णय क्षमतामा वृद्धि हुनेछ। गरेको निर्णय अत्यन्तै सुखद रहनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। स्वास्थ्य अवस्था प्रतिकूल रहने, आलोचना गर्नेहरू बढ्ने, अरूको काम गर्दाखेरि समय व्यतीत हुने, आफ्ना योजना कार्यहरू अलपत्र पर्ने सम्भावना देखिएको छ। पठन पाठनमा अरुचि पैदा हुनेछ। शत्रुहरूले दुःख दिनेछन्। त्यसैगरी पुरा हुनै लागेका काममा पनि कुनै न कुनै खालका विघ्न बाधा उपस्थित हुनेछन्। आर्थिक सङ्कट बढेर जानेछ। पारिवारिक जीवनमा पनि तनाव झमेला बेर्नुपर्नेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा गरिएको ज्योतिषीय विश्लेषण। राशिफलमा जे जस्तो बताइए पनि यदि तपाईँले कर्म गर्नु भएन, नकारात्मक कर्महरू गर्नुभयो अथवा निष्क्रिय भएर बस्नुभयो भने ती फलहरू यहाँ बताइए अनुसार प्राप्त नहुन सक्छन्। त्यस कारणले गर्दाखेरि सक्रियताका साथ, सकारात्मक चिन्तनका साथ यदि सही सत्मार्गमा अगाडि बढ्नुभयो र राम्रो काममा अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका ग्रहजनित यदि अशुभ फल रहेछन् भने पनि ती न्यूनीकरण हुन्छन्, कम हुन्छन्, दोषहरू कमी हुन्छन् र गुणहरू अझै बढेर जान्छन्। यस कुरालाई आत्मसात गरेर अगाडि बढ्नुहोला। आजको दिन अनुकूलित मङ्गलमय रहोस्। यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।